हेलो नमस्ते everyone, welcome back to the new video. So thumbnail र टाइटल हेरेर थाहा पाइसक्नुभयो होला आजको भिडियोको बारेमा। सो आजको भिडियो चाहिँ अब हाम्रो चाहिँ सुर्खेत जुन चाहिँ एडब्लुसी सुर्खेतमा चाहिँ जीसीको सिलेक्सन चाहिँ अलमोस्ट सकिएको छ वैशाखको 23 गते आज चाहिँ। अनि हाम्रो सिलेक्सन चाहिँ बिएको सिलेक्सन चाहिँ वैशाखको 24 गते यानि कि भोलिदेखि चाहिँ हाम्रो सिलेक्सन सुरु हुँदैछ, जसमा चाहिँ हाम्रो वैशाखको 24 गतेदेखि जेठको 20 गतेसम्म चाहिँ सुर्खेतमा सिलेक्सन हुनेछ। जसमा चाहिँ हाम्रो क्यान्डिडेटहरूको लिस्ट हेर्न पर्दा चाहिँ हामी अब नर्मल्ली बिजिएन नेपालमा जाऊँ है। बिजिएन नेपालमा गएर हामी चाहिँ हेर्छौँ यहाँ बिजिएन नेपाल, ब्रिटिस गोर्खा नेपाल, अनि हाम्रो गोर्खा रिक्रुटमेन्ट, अनि तल गएर हाम्रो के छ प्रेजेन्ट रजिस्ट्रेसन, अनि हामी चाहिँ एडब्लुसी भेरीको कुरा गर्नुपर्दा चाहिँ हाम्रो पुलिसको चाहिँ लगभग सकिएको छ भनौँ होइन। अब आर्मीको कुरा गर्नुपर्दा चाहिँ हाम्रो फर्स्ट दिनमा चाहिँ हाम्रो कुन जिल्लाको छ भन्दाखेरि फर्स्ट दिनमा चाहिँ हाम्रो बाँके जिल्लाको रहेछ। बाँकेको टोटल चाहिँ हाम्रो 80जना रहेछ। फर्स्ट दिनमा चाहिँ हाम्रो 80जना छिर्दो रहेछ। अनि हाम्रो चाहिँ पक्का बाँकेको भाइहरू छ। अब तिनीहरू चाहिँ के कुरामा ध्यान दिनु पर्यो भन्दाखेरि हाम्रो डकुमेन्टहरू छुटाउनु भएन है। अनि तिमीहरूको एजुकेसन प्रिपेरेसन चाहिँ राम्रो हुनु पर्यो। अब अझै पनि केही डाउटहरू छ, अब यदि क्लासमा जोइन भएर अनलाइन क्लास जोइन गरेर प्र्याक्टिस गर्न चाहन्छ भने कन्ट्याक्ट गर्न सक्छ है। अनि अब अर्को मेन कुरा चाहिँ तिम्रो फर्म, एप्लिकेसन फर्म भन्ने बेला चाहिँ मेन ध्यान दिएर तिमीले पक्का डिटेलहरू चाहिँ भर्नु पर्यो। इनकेस तिम्रो त्यो बिगाऱ्यो भने तिमीलाई चाहिँ रिजेक्ट गर्छ। अथवा अब भाइहरू चाहिँ अब केसहरू चाहिँ कस्तो कस्तो पनि छ भन्दाखेरि जीसीको केसहरू चाहिँ फोटोकपीहरू पनि सबैको नलगेर गएको, कसैले पासपोर्टको नलगेर गएको, कसैले नागरिकताको नलगेर गएको, त्यो भएको कारणले गर्दा अलिकति फोटोकपीहरू पनि राम्रोसित हेर्नु पऱ्यो। र आजको अपडेट चाहिँ यति नै छ। अब भोलि छिर्ने भाइहरूलाई चाहिँ मैले बेस्ट अफ लक भन्न चाहेँ। अनि भोलिको पनि के अपडेटहरू आउनेछ, सो त्यो भिडियो चाहिँ म लिएर आउनेछु। सो त्यतिन्जेलसम्मको लागि thanks for watching, see you next video.